चुनौती अब सिन्धुली जिल्लामा चुनौती हामीले अब विगत 2 वर्ष अगाडिदेखि चाहिँ काम गर्दै आइरहेका छौँ। अब समस्या चुनौतीहरू धेरै छ। किन भन्दाखेरि यो एचआइभी भन्ने विषयवस्तुलाई अझै पनि जनमानिसमा चाहिँ जनसमाजमा चाहिँ मान्छेहरूले बुझेको छैन र कतिले बुझेर पनि चाहिँ बुझबुझाउँछ। अब खुलेर आउनको लागि चाहिँ गाह्रो छ अझै पनि एचआइभी सङ्क्रमितहरूलाई चाहिँ अब म एचआइभी सङ्क्रमित हो भनेर अब खुलेर आउनलाई, उपचारसम्म आउनलाई पनि धेरै गाह्रो छ। अब त्यो गाह्रो हुँदा बापत हुँदा हुँदा पनि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ अब चाहिँ व्यक्तिगत भेटेर चाहिँ अब कुनै गोप्य स्थानमा भेटेर चाहिँ अब म पनि एचआइभी सङ्क्रमित हो र तपाईँ पनि चाहिँ एचआइभी सङ्क्रमित हुनुहुन्छ भने चाहिँ यसको उपचार सम्भव छ। अहिले नेपालमा चाहिँ सम्भव छ र सिन्धुली जिल्लामा पनि सम्भव छ। सिन्धुली जिल्लामा पनि यो उपचार चाहिँ सहज रूपमा चाहिँ अस्पतालमा चाहिँ सिन्धुली अस्पतालबाट नै सहज रूपमा चाहिँ पाउँछ। र तपाईँले चाहिँ अब यसको लागि चाहिँ आफ्नो उपचारमा आउनुपर्छ। किन यो उपचारमा आएन लुकायो भने चाहिँ सम्भावना पनि धेरै हुन्छ भनेर चाहिँ अब हामीले चाहिँ यो जनमानिसमा चाहिँ जनसमाजमा चाहिँ यसरी फैलाइरहेछौँ। अब चुनौतीहरू धेरै छ है, समस्याहरू धेरै छ। अब किनभने हामीसँग रिसोर्सेसहरू चाहिँ अब एकदम कम छ। हाम्रो संस्थाले काम गर्नुपर्ने अब धेरै ठुलो कामहरू गर्नुपर्ने छ। अब सदरमुकाममा नभइकन अब गाउँ गाउँहरूमा जस्तै अब सिन्धुली जिल्लाको परिवेश हेर्नुहुन्छ भने तपाईँको अब यहाँबाट इन्डिया जाने, भारत जाने क्रमहरू, वैदेशिक रोजगारको लागि चाहिँ भारत जाने क्रमहरू धेरै छन्, जुन पुरुषहरू धेरै छन्। उहाँहरू भारत जानुहुन्छ, फर्किनुहुन्छ, अनि फेरि आफ्नो श्रीमतीसँग, आफ्नो यौन साथीसँग चाहिँ अब सम्बन्ध राख्नुहुन्छ। अनि एचआइभी सङ्क्रमणको चाहिँ उहाँहरूको शरीरमा चाहिँ सरेको अवस्था चाहिँ यसरी चाहिँ भेटेको छ। किनभने उहाँहरूले रगत जाँचै गराउनु भएको छैन। किनभने अब भारतमा जान्छन्, अब घरबाट छोडेर जाँदाखेरि अब शारीरिक यौनको कुराहरू आउँछ, त्यो अब एकदम अब कमन भइसक्यो। अनि त्यो शारीरिक सम्पर्क अब चाहिँ इन्डियामा चाहिँ भएको हुन्छ, अनि घरमा आउँदाखेरि चाहिँ ऊ रगत परीक्षण बिना नै अनि अब श्रीमतीसँग चाहिँ गर्दाखेरि चाहिँ शारीरिक सम्पर्क गर्दाखेरि चाहिँ बच्चामा, बालबालिका बच्चामा र आफ्नो श्रीमतीमा सर्ने पनि धेरै भेटिएको छ। त्यसले गर्दा पनि धेरै चुनौती छ। अब यो कुरालाई हामीले गाउँ गाउँ घर घरसम्म चाहिँ हामीले एउटा जनचेतनामूलक अभियानको कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने छ। यो अब हामीलाई चाहिँ यो कुरामा चाहिँ सोच्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामी स्थानीय निकाय नै हाम्रो लागि नै चाहिँ एउटा चाहिँ उहाँहरू पनि अब चाहिँ एउटा हाम्रो चाहिँ एउटा गार्जियन रूपको भइसकेपछि चाहिँ उहाँले नै हामीलाई चाहिँ अब गाउँपालिका, नगरपालिका, वडाबाट नै अब टोल टोलमा चाहिँ हामीले समुदायमा चाहिँ हामीले चाहिँ एचआइभीको बारेमा चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। अब चाहिँ अझ यो भन्दा पनि अब धेरै सहयोग गर्नुपर्ने छ, किनभने यो घर घरको समस्या हो, रोजगारी पनि हो, त्यो पनि एउटा ठुलो चुनौती छ। र अर्को लागु पदार्थ प्रयोगकर्ताहरू पनि हुनुहुन्छ, जुन लागु सिरिन्जबाट एउटा लागु पदार्थ प्रयोगकर्ताहरू आफूले प्रयोग गरेको सुई सिरिन्जबाट फेरि अर्कोले प्रयोग गर्ने, जस्तो अब यौन व्यवसाय भयो होइन, अब सदरमुकाममा अब यौन व्यवसायहरू पनि भयो, त्यो कुराहरूले पनि एकदम चाहिँ अब एचआइभीको चाहिँ सङ्क्रमणहरू चाहिँ फैलेको अवस्था चाहिँ धेरै छ।
सबैभन्दा बढी जोखिम चाहिँ केमा छ, लागु औषध छ या बैदेशिक रोजगार?
अब सबभन्दा चाहिँ अहिले चाहिँ बैदेशिक रोजगार चाहिँ माइग्रेन्ट भन्छ होइन, अब चाहिँ जुन विदेशमा काम गर्न जाने, भारतमा काम गर्न जाने, अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सङ्क्रमण चाहिँ धेरै नै देखिरहेछ।
जस्तो बैदेशिक रोजगारमा युवाहरू सब लगभग लगभग खाडी मुलुकहरू सबै देशमा पुगेका हुन्छन्, ती देशहरूमा मध्ये सबैभन्दा बढी जोखिम चाहिँ भारत हो या त्यता पनि छ, के छ?
सबैभन्दा जोखिम चाहिँ अब भारत नै हो, किनभने भारतमा अब खुल्ला रूपमा चाहिँ यौन व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब एकदम त्यो खुल्ला रूपमा भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यौनमा चाहिँ यौन प्यास मेटाउनको लागि चाहिँ अब चाहिँ जाने र पछि सङ्क्रमणहरू बोकेर आएको र आफ्नो श्रीमतीहरू बालबच्चाहरूलाई चाहिँ भएको अवस्था चाहिँ धेरै छ। अब हामीले चाहिँ अब सङ्क्रमितहरू चाहिँ अब उपचारमा आउने अनि अब उपचारमा आइसकेपछि चाहिँ उनीहरू नियमित रूपमा चाहिँ अब उपचारमा चाहिँ बस्ने, औषधिहरू सेवन गर्ने, अब हामीसँग सम्पर्क रहने गर्दाखेरि चाहिँ अहिले उहाँहरू धेरै नै परिवर्तन हुनुभएको छ। धेरै नै उहाँहरू चाहिँ अब अर्को पनि चाहिँ बाँचिरहेछ भने म पनि किन नबाँच्ने त भन्ने त्यो एउटा धारणाहरू चाहिँ बोक्नु भएको छ। हामीले त्यही प्रयास गरिरहेछौँ। अब उहाँहरूले पनि अहिले चाहिँ अब उपचार औषधि आइसकेपछि चाहिँ अब यो औषधिले चाहिँ लामो समयसम्म 20-30 वर्ष 50 वर्षसम्म पनि यसले चाहिँ नियमित रूपमा चाहिँ यो औषधि चाहिँ सेवन गर्यो भने चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ जीवन चाहिँ एउटा चाहिँ सुरक्षित हुन्छ र यसले चाहिँ बाँच्नको लागि चाहिँ एउटा आधार मिल्छ भन्ने चाहिँ उहाँहरू चाहिँ कन्भिन्स भइसक्नु भएको छ।